Welcome once again to फिल्मी किरो। फिल्मी किरोमा फेरि पनि स्वागत छ भन्न खोजा हो कि कान्छोले फेरि भन्न खोजेको कुरालाई पनि पुरै ट्रान्सलेट मानेर दिइरहेको छ होइन। अब एकैछिन एउटा म कविता सुनाउँछु। कविता यस्तो छ कि यो पनि थाहा छ त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ भन्नु थियो हिरो बोली वचन पिरो फिल्मी किरो। यो त फेरि फिल्मी किरोको टाइटलसँगै भन्नु होला होइन। ठिक छ, यो हाम्रो बाउले क्रिएट गरे होला आफ्नो ठाउँमा छ, तर हाम्रो बाउलाई भेट्नको लागि एकजना एकदम एकदम महोदय कवि आउँदै हुनुहुन्छ। कवि आइसकेपछि हाम्रो बाउ र कवि बिच कस्तो छलफल हुँदैछ, कस्तो कुराकानी हुँदैछ, हामी अब हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
बाजे महोदय नमस्कार गरेँ है।
ओहो नमस्कार कवि महोदय। होइन के कति कामले पाल्नुभयो आज बाजेको कुटीमा?
महोदय एउटा कविता सुन्ने हो कि त्यही कविता सुनाऊ भनेर आएको।
ए
जेठो छोरो डाइरेक्टर निर्माता छ माइलो, जेठो छोरो डाइरेक्टर निर्माता छ माइलो, कान्छो हिरो बन्छु भन्छ कता गयो साइलो। फुत्त फुत्त प्रश्न सोध्ने बाजेको छ बानी, त्यही बानीले ल्यायो मलाई यहाँ तानी तानी
ओहो कवितामै जवाफ। आहा कति आनन्द।
है।
बाबुको त अब त्यो तितो सत्य त सबै भाग्थे र यहाँ त अब म भाग्दिनँ होइन त।
अनि कविता सुनाउ त म महोदय।
तर एउटा कुरा चाहिँ मलाई अलिक चित्त बुझेन है।
के महोदय?
अब यत्रो कवि भएर हेरेर कविता भन्ने हो त?
अब आँखा चिम्लेर त कविता भन्न सकिँदैन क्यारे महोदय।
ल हेर ओहो कस्तो ट्याक्क पञ्च पञ्च जवाफ दिने के जस।
अब सुन्ने हो त महोदय।
ओहो
रातो हरियो जस्तो भए नि खोर्सानी हुन्छ पिरो, रातो हरियो जस्तो भए नि खोर्सानी हुन्छ पिरो, दारी कपाल फुले पनि हाम्रो बाजे हिरो। जति हेरे पनि धितै नमर्ने एक मात्र कार्यक्रम हो है फिल्मी किरो।
ओहो ल हेर कहाँबाट फुराउनुहुन्छ? तुरन्तै अहिले फुराउनु भएको कि?
होइन होइन, यसो आउँदै थिएँ, बाजेले फेरि कविता सुन्न मन गर्नुहुन्छ भनेर तल यसो लेखी टोपलेको नि।
ए अरू पनि एकछिन सुनाउँला।
होइन नसुनाउ,
होइन एकछिन सुनाउँला,
सुन्ने त
एकछिन फेरि सबै सुन्दा बिच बिचमा सुन्दा मजा आउँला नि।
हो हो, फेरि भाग्नु होला तपाईँ, गफै गरौँ।
अब मेरो
हजुर,
एउटा कविता सुन्न पर्यो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो?
देवकोटाले लेखेका कविता पर्यो महोदय यो।
अब मैले लेखा कहाँ भनेको छु र सुनाउने पो भने हो त।
ए
अब ठिकै छ, अब देवकोटाले लेखा हो कि होइन थाहा छ कि थाहा छैन भनेर कविज्यूलाई महोदयलाई चेक गरेको।
मैले पो कसो भन्दिनँ, बाजेलाई पनि थाहा रहेछ।
ल ठिक थाहा रहेछ। अब कुरो के छ भन्दाखेरि अब के गर्नु पर्यो, यो अब राखे हुन्छ एकछिन, एकछिन राखौँ फेरि मैले निकाल्न भन्छु।
एकछिन राखौँ। ए ल ल ल,
अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब जे होस् खुब रमाइलो, यसैबाट चाहिँ एकदम धेरैले चिनाए फिल्महरू धेरै खेले पनि होइन त महोदय कविलाई।
हजुर। धेरै खेलियो, धेरैले चिने।
ल हेर फोन आयो है, फोन आयो फोन आयो फोन आयो, केही फरक पर्दैन।
ए फोन पनि आयो,
यो छोरोले गरे आएर जस्तो रहेछ, एकचोटि काटिदिनु पर्यो यो।
कविता सुनाइदिने हो कि फोनबाट?
होइन यो मोबाइल काटिदिन्छु म, यो बोलिराखेको बेला यसरी मोबाइल आयो भने यसलाई चाहिँ प्लेन मोडाएर राख्नुपर्छ भन्छ नि। ल हेर्नुहोस् यी त्यहाँ प्लेन मोडा भयो।
ए आफ्नो त मोबाइल पनि छैन छैन।
ए छैन, पछि दिउँला मैले। अनि कुरो के भन्दाखेरि चाहिँ त्यो अब बाबुको वास्तविक नाम त मुकुन्द मैनाली, हामी जति रमाइलो गरे पनि होइन त।
हजुर हजुर।
अब यो के भन्छ सुरुवात कसरी भयो यो चलचित्र क्षेत्र नाट्य क्षेत्रमा?
अब नाट्य क्षेत्रमा चाहिँ म सानो विद्यार्थी छँदाखेरि यो बाल कार्यक्रममा जान्थेँ। अनि त्यही बाल कार्यक्रमको नाटकहरूबाट, त्यही कार्यक्रमबाट चाहिँ अनि सुरु भयो, त्यहाँबाट सुरु भयो।
ए त्यहाँबाट सुरु भयो। त्यसपछि पछि अलिक ठुलो भएपछि कहाँबाट सुरु भयो?
त्यसभन्दा पछि अलिकति ठुलो भएपछि स्टेज नाटकहरू खेल्न थालियो। मैले स्टेज नाटकहरू धेरै खेलेँ। अनि पछि यो 42-43 साल 42 सालतिर टेलिभिजन स्थापना भएपछि चाहिँ यस्तो फाटोफुट्टो सानोतिनो खेल्दै खेल्दै अनि यो ठाउँसम्म आइपुग्यो।
ए फाटाफुट्टा धेरै खेलेकोलाई फाटाफुट्टा फाटाफुट्टा जस्तो लाग्ने हो नि त।
हजुर,
त्यो
अब धेरै खेलियो तर छोटो छोटो सानो सानो रोलमा फाटोफुट्टो फाटोफुट्टो खेलियो।
फिल्म पनि खेल्नुभयो नि त, कतिवटा जति खेल्नुभयो फिल्म?
अब फिल्म पनि धेरै खेलियो, त्यस्तै 20-25वटा जति खेल्यो होला, तर सानो सानो रोलमा।
रोल भने रोलै हो नि, सानो खेले पनि ठुलो खेले पनि।
त्यो त त्यही हो।
अब हामी अहिलेसम्म त्यही सानो रोल नि खेल्न पाइए होइन।
ओहो, तितो सत्यमा त राम्रो राम्रो रोल खेल्नु भएको छ नि, कतिचोटि त मैले कविता सुनाएको छु।
मलाई
हो नि,
छोरो होला,
नाति पो पऱ्यो कि क्या हो?
नाति हो कि छोरो परो, म होइन अनुहार मिल्छ
होला होला। ए त्यही भएर यहाँ छिरे नि म।
हो त नि। अनि ठिक छ, मेरो त अब भनिहाल्नु भयो कि सबै थाहा छ, कान्छो छोरो हिरो बन्छु भन्छ, माइलो चाहिँ प्रोड्युसर छ, अब जेठो डाइरेक्टर भइहाल्यो,
हो त्यही भएर लेखेर ल्याएँ नि त।
त्यो हो नि त। अनि के छ अब चाहिँ यो तितो सत्य त चाहिँ यो कविता भन्दा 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 वाक्कै पार्नु नि त।
वाक्कै पारे त होइन, रमाइलो गरिदिएको, रमाइलो गरिदिएको।
ए रमाइलो गरिदिएको। त्यो तितो सत्य भने कविताहरू याद छैन?
तितो सत्यमा भनेको कविता छ, यहाँ लेखेर राखेको छु नि, लेखेर राखेको छु है।
ए
यो कति एपिसोडको पऱ्यो त्यति थाहा भएन।
ए हेरेरै फेरि।
त्यहाँ लाइब्रेरी जलाएको थिएँ नि त
ए कहाँ क्याम्पस? ए हो क्याम्पस,
त्रिचन्द्र कलेजमा, हो त्यो बेलामा मैले भनेको थिएँ नि, त्यही कविता यहाँ लेखेर राखेको छु क्या, अब बिर्सिन्छ अनि अब कति मात्रै सम्झिनु कतिको भनेर चाहिँ त्यही बेलाको भनौँ है त।
अँ हो त्यही त। ल हुन्छ हुन्छ।
मैले पढेको थिएँ युवाहरूले देश चलाउँछन्, मैले पढेको थिएँ युवाहरूले देश चलाउँछन्, खै के आशा गर्ने आफूले पढेको किताब आफै जलाउँछन्, किताबको सट्टा खुकुरी यिनीहरूको सिरानी भो, 5 मिनटको रिसमा हेर्दा हेर्दै सरस्वतीको मन्दिर खरानी भो। आदर र अनुशासन यिनले कलेजबाटै अन्मायो, आदर र अनुशासन तिमीले कलेजबाटै अन्मायो, म प्रश्न गर्न चाहन्छु हे नेपाल आमा तिमीले कस्तो सन्तान जन्मायो।
आहा कस्तो यो त वा वा भन्न पनि नमिल्ने, कस्तो संवेदनशील।
नमिल्ने। अब यो संवेदनशील कविता पऱ्यो। अब मैले त्यति बेला भनेको थिएँ, अलिकति मलाई मनमा मुटुमा छुने, आफूले पढेको मन्दिरको किताबहरू जल्दाखेरि भनेको कवितालाई चाहिँ अलिकति मैले यसलाई सङ्ग्रह गरेर राखेको छु यहाँ
मलाई पनि एउटा फुरो है त, होइन अर्को छुट्टै भर्खरै तत्काल।
त्यति बेलाकै। ओहो भनौँ न भनौँ न,
ट्रकमा भन्दा मलाई यात्रा गर्न मन लाग्छ बसमा, ट्रकमा भन्दा मलाई यात्रा गर्न मन लाग्छ बसमा, तपाईँको नि एउटा चस्मा मेरो पनि एउटै चस्मा।
अनि चस्मा दुईवटा हुन्छ त?
अब होइन, अब कसैको कालो पनि त हुन्छ नि।
ए हुन्छ हुन्छ, कसैको पढ्ने चस्मा हुन्छ यसरी लाएर पढ्छन्, कसैको हेर्ने चस्मा हुन्छ यसो लाएर हेर्छन्।
अँ यो चाहिँ कस्तो खाले पऱ्यो?
यो पढ्ने चस्मा पऱ्यो,
ए पढ्ने, ए भनेपछि चस्मा निकालेपछि पढ्न सकिन्न।
पढ्न सकिन्न, आँखा बुढेसकाल लाग्यो नि त, बाज्या जस्तै होला नि।
ल होला, अब मलाई होइन, मेरो त एकदम full power,
ए फुल पावरको, अब मेरो चाहिँ अलिअलि पावर छ, यसो पढ्नलाई मात्र यसरी हेर्ने,
full power with full tower. ए हाफ पावर, त्यही भएर सानो रहेछ, सानो रहेछ नि त।
सानो छ त्यही भएर होला।
ल ठिकै छ, अब यो कुरो भयो नि त। अब कुरो के भन्दाखेरि कहाँबाट सुरु गर्न मन लाग्यो भन्दाखेरि, ए फेरि कविता, ए ल ल ल, कपास छ र?
कविता फेरि एउटा सुनाउ नि त। कपास,
अँ
कपास त छैन,
कपास छैन भने ठिकै छ, अब नभए काना राखेर सुन्नुहुन्थ्यो भनेर।
कपास काना राखेर के सुन्ने हो, कसरी मिल्नु त नि?
ए मिल्दैन, फिल्टर भएर एकदम ठ्याक्कै जान्छ कि भनेर नि।
हेत्तेरिका महोदय, त्यसो नगर्नुहोस् न।
ए होइन होइन, त्यसो भने होइन, म सुनाउनु सुन ल।
कविता सुनाउनु भनेर म यहाँ आएँ, अब कपास राखेर सुन्छु भनेपछि अनि अब म चाहिँ के जाउँ त महोदय?
ए ए एउटा, ए होइन होइन, ल भन्नु भन्नु भन्नु।
ल, चलचित्र क्षेत्रको, चलचित्र क्षेत्रका विकृतिहरू देखाउँछ यसले, चलचित्र क्षेत्रका विकृतिहरू देखाउँछ यसले, व्यङ्ग्य बाण प्रहार गर्छ गलत गर्छ जसले, अमिलो पिरो टर्रो गुलियो नुनिलो भरिपूर्ण छ नवरसले फिल्मी किरो।
ए फेरि ल, अँ आहा ओहो ल हेर, फिल्मी किरोको बारेमा त एकदम खुब एकदम
हो नि। अब यो फिल्मी किरो कार्यक्रमको भन्नु पर्यो नि त। अनि
पर यहाँ आएपछि फिल्मी किरोको पनि भन्नु पऱ्यो नि त। यो जुन चाहिँ अब बाटोमा चाहिँ कवि भनेर कतिको बोलाउने गरे?
कवि भनेर धेरैले बोलाए, मेरो नाम चाहिँ मुकुन्द मैनाली हो।
अँ
अब त्यो नामलाई नै उहाँहरूले चाहिँ बिर्सिएर कविजी भन्न थाले। अब अहिले त मलाई त सबैले कविजी पो भन्छन् त।
अब वास्तविकमा एकदम चाहिँ बाबु एकदम चाहिँ साहित्यमा एकदम रुचि भएर एकदम कविता जतिखेर नि लेखम, साहित्यका कृतिहरू थुप्रै छपाएको कवि हो कि होइन?
होइन होइन, त्यस्तो कवि चाहिँ होइन।
त्यस्तो होइन, कलाकार कवि।
अब दिपक राजगिरीले लेखेर दिनुहुन्थ्यो अनि मैले खोक्थेँ, म खोक्ने कवि।
अँ कस्तो के हुन्छ नि मान्छेलाई चाहिँ। अब मैले पनि टिभीमा हेर्दाखेरि अन्त त्यो बाबुले खेलेको त्यो रोल अन्त कस्तो राम्रो एकदम के ट्याक्क सुहाएको जस्तो। अहिले यहाँ आएर कविता सुनाउँदा म त त्यो त सत्य हेरे जस्तो लागिरहेको।
त्यस्तो लाग्यो है। अब तितो सत्य बन्द भएको बेलामा दर्शकहरूले फेरि यो तितो सत्यको कवि यहाँ आयो भनेर रमाइलो गर्ने भयो नि त एकछिन, होइन?
ला ला ल, त्यो त रमाइलो भयो नि त। अब अरू कुरो अब चाहिँ अब हिजो आज चाहिँ सुटिङहरू के के कति कतिको व्यस्त हुनुहुन्छ?
तितो सत्य पछाडि चाहिँ म खासै त्यति व्यस्त छैन अहिले। अहिले कुनै पनि उसमा कार्यक्रमहरूमा त्यति भ्याइरहेको पनि छुइनँ।
अहिले चाहिँ छैन म,
त्यही त अब भन त अब जागिर पनि छ, जागिर प्याट्टै छोड्न नि भएन।
जागिर छ। अब जागिर प्याटै छोड्न नि भएन, फेरि स्वास्थ्य क्षेत्रको जागिर पऱ्यो होइन।
पर पर पर
अनि जति बेला त्यो पाएँ त्यति बेला छोडेर हिँड्न पनि मिलेन। अनि त्यसले गर्दाखेरि चाहिँ म त मिल्छ, म चाहिँ स्वास्थ्य मन्त्रालयको वीर अस्पतालमा काम गर्छु।
यो जागिर कहाँ हो भनेर हामीले चाहिँ सबै दर्शकलाई भन्न मिल्छ। ल हो ल, अब यो बिरामीहरूको सेवा गर्नुहुन्छ, यता दर्शकहरूको सेवा गर्नुहुन्छ।
म बिरामीहरूको सेवा गर्छु। दर्शकहरूको पनि, दर्शकहरूलाई पनि रमाइलो गरिन्छ बेला बेलामा।
त्यहाँ एउटा रमाइलो पक्ष होला नि त, चाहिँ जहाँ चाहिँ अस्पतालमा काम गर्दाखेरिको चाहिँ अब त्यहाँ बिरामीहरू आउनुहुन्छ हो नि त, भेटघाट हुन्छ, त्यो बेला चाहिँ ठ्याक्कै हेरेर चिन्नुहुन्छ।
हजुर, भेटघाट हुन्छ। चिन्नुहुन्छ, चिन्नुहुन्छ। अनि कतिले चाहिँ ओहो कविजी पो हुनुहुँदो रहेछ, हाम्रो त आदि रोग्नीको भयो पनि भन्न हिँड्नुहुन्छ।
ए अँ
अब कतिले चाहिँ के हो सुटिङ हुँदैछ क्या हो यहाँ चाहिँ भनेर अनि उहाँहरूले पत्याउनुहुन्न। त्यही हो, त्यो कवि जस्तै लागेर यो कविले गर्न लाग्यो त अब खै नगरौँ कि क्या हो भनेर, जान्दैन कि क्या हो, यो त के हो सुटिङ गर्न लागेको छ नि क्या हो यहाँ भनेर अनि त्यो सुटिङको माहौल जस्तो मान्नु हुँदो रहेछ उहाँहरूले चाहिँ।
ए हो, जान्दैन क्या। अब के भन्छ, अब यो फिल्म सिलिम अब यसो बनाउने, डाइरेक्सन साइरेक्सन गर्ने, निर्माण गर्ने भन्ने विचार छैन?
मेरो विचार त मैले गरेको छु, अब अस्पतालको जागिर रिटायर्ड होस् अनि त्यसभन्दा पछाडि चाहिँ अब बाँकी समय अनि यही क्षेत्रमा चाहिँ लगाउने अनि यही क्षेत्रलाई समर्पण गर्ने विचार गरेको छु।
ए त्यही त, अब हिजो आज अब अरू चाहिँ भनौँ न, अब त्यति अब फिल्म सिलिम अब पहिला त खुब चाहिँ अब खेल्नुभएको र धेरैमा मैले देखाएको छु है फिल्ममा चाहिँ धेरैमा खेल्नुभयो हो नि त।
अनि धेरैमा खेलाएको छु।
फिल्म खेल्दाखेरि भन्दाखेरि यो सिरियल खेल्दाखेरिबाट चाहिँ धेरै चर्चित भयो।
हो, त्यसले चाहिँ धेरै चर्चित गरायो, किनभने घर घरमा बच्चा बुढा सबैले दिनभरिको काम थकाइ मार्न आनन्दसँग चाहिँ बैठकमा बसेर, अनि त्यसपछि हाम्रो कार्यक्रम पनि रमाइलो कार्यक्रम थियो होइन, एकदम तितो सत्य, तितो लाग्ने तर एकदम सत्य कुराहरू त्यहाँ चाहिँ अभिनय गर्थ्यौँ हामीले। अनि त्यही भएर चाहिँ उहाँहरूले आरामसँग हेर्नुहुन्थ्यो र चिन्नुहुन्थ्यो। हलसम्म नजाने मान्छेहरूले पनि घरमा बसेर आनन्दसँग मनोरञ्जन लिनुहुन्थ्यो र हामीलाई चिन्नुहुन्थ्यो।
ल एकदम अब यस्तै यस्तै भएकोर हो नि त, धेरै कुरा बात मारौँ भने पनि अब एक दिन भ्याइँदैन हो नि त, दुई दिन नि भ्याइँदैन।
भ्याइँदैन, फेरि फेरि आउँला नि त।
फेरि फेरि अब आउनुभयो अर्कोचोटि म चाहिँ महोदयको घरैतिर चाहिँ आउँला कि पऱ्यो आएर अब
ए हुन्छ हुन्छ, मेरै घरमा आउनुहोस् न, अनि म त्यही कविता दिनभरि बसेर सुनाउला।
त्यो अनि सल्लाह पनि गर्नु पऱ्यो। छोरो मेरो जेठो डाइरेक्टर छ नि, त्यो बाबुले लगानी गर्ने फिल्ममा उसले डाइरेक्सन
हजुर हजुर, लगानी गर्ने उसैलाई डाइरेक्सन गर्न लगाउला नि।
हान्न पऱ्यो हो नि त।
अनि साइलो के कुन चाहिँ तपाईँको हिरो बन्ने साइलो छ नि कान्छो, त्यो कान्छोलाई पनि त्यसैमा हिरो बनाउने।
कान्छो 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 हो, पऱ्यो पऱ्यो हो, त्यसैमा बनाउनु पऱ्यो।
अनि त्यसमा बाजेको रोल तपाईँले नै खेलिदिनु पर्ला।
हो बाजेको रोल मैले खेल्नु पऱ्यो, कविको रोल तपाईँले खेल्नु पऱ्यो, अनि हेर्ने पनि हामीले मात्रै मिलेर हो कि
तपाईँले खेलिदिनु पर्यो, मैले खेल्ने। हेर्न चाहिँ सबै दर्शकहरूलाई देखाउनुपर्छ।
ए सबैलाई देखाउनु पर्छ नि त।
सबैलाई देखाउनुपर्छ।
ल अन्तिममा यो के रहेछ?
अब म तपाईँलाई नै भनौँ है त एउटा, नेपाल हाम्रो प्यारो देश, नेपाल हाम्रो प्यारो देश किन भर्छौ डिबी, 8 बजेपछि हँसाउने हाम्रो हिमालयन टिभी, विकृति र विसङ्गतिको गर्छ कुरी कुरी, बोलाउनु भयो तपाईँले मलाई धन्यवाद छ है मुरी मुरी।
ए ल ल अँ आहा हा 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 हा। अब कस्तो चाहिँ अब मैले कसरी जवाब दिने त हो नि त। अब तपाईँलाई पनि धन्यवाद हो नि त। अब हेर्नुपर्छ हिमालय टिभी दिन होस् या रात, हेर्नुपर्छ हिमालय टिभी दिन होस् या रात।
रात
तपाईँ पनि आउनुभयो, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद महोदय।
एकदम एकदम खुसी लाग्यो। ल महोदय एकदम फेरि फेरि पनि आउनु होला।
हस्,
अब यो हस्तमिलन गरेर छुट्नु पऱ्यो, गरौँ गरौँ।
हस्तमिलन गरौँ र नगरौँ, हाम्रो नेपालीपन नमस्कार गरौँ।
नमस्कार, खसो त्यो टिप्नु पऱ्यो।
म राखिहाल्छु हजुर यसलाई, राख्छु।
ल हुन्छ, त्यो राख्नुहोस्। हस् त हस् त, ल त ल ल हस्, लागौँ लागौँ, धन्यवाद।
हस्, म लागौँ त हजुर। हस् हस्, धन्यवाद।
हेर्नु भयो नि त, रमाइलो भयो पुरा। कवि ब्रोले पनि पुरै कविताहरू त टक्क टक्क के पुरै चाहिँ है, कहाँबाट फुर्छ है, अचम्म लाग्छ। आफूलाई फुनाउँ भने फेरि अरूले देखाएको कविता, अरूले चाहिँ अब सुनाएको कविता, अन्त कतै हेरेको कविता होइन, यस्तो मात्रै कविता आउँछ होइन। अब के भन्ने, यति भन्दै अब एकैछिन ब्रेक।